र आज यस जिटिए चुनावको सम्बन्धमा म रिबेन घतानी तपाईहरू समक्ष यस मिडिया मार्फत अघि आइरहेको छु र सबैलाई म अभिनन्दन टक्राउँदै म एक अनुसूचित जातिको नेताको हैसियतमा यहाँहरू समक्ष केही राख्न गइरहेको छु। र दार्जिलिङ पहाडको राजनीतिक इतिहास हेर्नु हो भनेदेखिको भारत राष्ट्रको राष्ट्रिय राजनीतिक दलहरूको नजरिया हामी गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीको निम्ति हेर्नु हो भनेदेखि राष्ट्रिय दलहरूको सोच हाम्रो निम्ति अति नै राम्रो देखिन्छ। र उहाँको इतिहास हेर्नु हो भनेदेखिको भारतको राष्ट्रिय दलहरूले हामी अनुसूचित जातिको निम्ति धेरै हितार्थ कार्यहरू गरेको हामी पाउँछौँ। हामी कामी दमाई सार्की समुदायलाई अनुसूचित जातिमा अन्तर्भुक्त गराउनको निम्ति सबैभन्दा ठुलो हात कङ्ग्रेसका नेताहरू श्रद्धेय डीबी छेत्रीज्यू अनि श्री मङ्गलसिंह लामाज्यूको एकदमै राम्रो प्रयास थियो। त्यो कसरी भन्दाखेरि 15 मई 2055 को दिन दार्जिलिङको विश्वकर्मा समाजमा एउटा सभा बसिएको थियो र त्यस सभामा श्री डीबी छेत्रीज्यू एवं श्री मङ्गलसिंह लामाज्यूको विशेष उपस्थितिमा उहाँहरूको उपस्थितिमा हाम्रा अग्रजहरूले एउटा मेमोरेन्डम तयार गरेका थिए र त्यस मेमोरेन्डम मार्फत हाम्रा अग्रजहरूको सत्प्रयासमा एवं डीबी छेत्रीज्यू एवं मङ्गलसिंह लामाज्यूको नेतृत्वमा भारतको कङ्ग्रेसी सरकार एवं बङ्गाल सरकारलाई एउटा ज्ञापन पत्र चढाइएको थियो र त्यो ज्ञापन पत्रमा के लेखिएको थियो भन्दाखेरि कामी दमाई सार्की सामाजिक तौरले गोर्खा जातिभित्र पछौटे रहेका छन् र उनीहरूलाई अनुसूचित जातिको दर्जा दिनुपर्छ भन्ने उहाँहरूको एउटा टेक थियो र उनीहरूको माग अनुसार भारतको राष्ट्रिय सरकारले एउटा कमिटी गठन गरेका थिए र त्यस कमिटीको नाम थियो काका कालेलकर कमिसन। र त्यस कमिसनलाई गोर्खा जातिका कामी दमाई सार्कीलाई अनुसूचित जातिमा हाल्न उचित छ या छैन भन्ने जानकारी लिनको निम्ति दार्जिलिङ पहाडी क्षेत्रमा उहाँहरूलाई पठाइएको थियो। र गोर्खा जातिभित्रका सबभन्दा पहिलो पार्टी त्यस समय दार्जिलिङमा आफ्नो वसर्च कायम गरेर बसेका थिए र त्यस समय जब कालेलकर कमिसन दार्जिलिङ पहाड आउने भए र त्यस बेला गोर्खा जातिको उन्मुक्तिको लागि जन्मेको प्रथम पार्टीले त्यस कालेलकर कमिसनलाई पहाडमा पस्नु दिएन।
र उहाँहरूको टेक के थियो भन्दाखेरि, यदि गोर्खा जातिभित्रका अनुसूचित जातिहरू कामी, दमाई, सार्कीलाई अनुसूचित जातिमा अन्तर्भुक्त गरिए गोर्खा जातिमा विच्छेद आउनेछ र गोर्खा जाति टुक्रा टुक्रा भएर जानेछ भन्ने उहाँहरूको टेक थियो। तर गोर्खा जातिका अनुसूचित जाति कामी, दमाई, सार्कीलाई यो टेकले उनीहरूको आत्मसम्मानमा धेरै ठेस पुर्याएको थियो र गोर्खा जातिभित्र अनुसूचित जाति 1912 सालदेखिको एउटा आन्दोलन चलाएर आइरहेको थियो कि उहाँहरूलाई जातीय विच्छेद भइरहेको उहाँहरूले अनुभव गरिरहेका थिए र भइ पनि रहेका थिए। र जब कालियाकार कमिसन दार्जिलिङ आउने भएको सुनेर हाम्रा अग्रजहरू कालियाकार कमिसनलाई भेट्न आतुर थिए, तर दार्जिलिङ उहाँहरू आउनु नपाउँदाखेरि सिलगढीको सर्किट हाउसमा कालियाकार कमिसन बसेको त्यस समय हाम्रा अग्रजहरूले चाल पाए बापत हाम्रा अग्रजहरू साथै श्रद्धेय डिबी छेत्रीज्यू एवं मङ्गलसिंह लामाज्यू कालियाकार कमिसनलाई भेट्न सिलगढीको सर्किट हाउसमा पुगेका थिए। र सिलगढीको सर्किट हाउसमा हाम्रा अग्रजहरूले हामी किन अनुसूचित जातिमा अन्तर्भुक्त गरिनुपर्छ भन्ने कुरा उहाँहरूले विस्तृत रूपमा राख्ने प्रयास गरे। साथै उहाँहरूले आफ्नो ग्रिभेन्सेस सफलतापूर्वक राखेका थिए र त्यसैको बदौलत 1956 सालमा बङ्गालभरिका कामी, दमाई एवं सार्की जातिलाई लिएर साथै गाइने एवं बादीलाई पनि भारतको संविधान अनुरूप बङ्गालको अनुसूचित जातिको सूचीमा अन्तर्भुक्त गराउन हाम्रा अग्रजहरू सक्षम भएका थिए। र त्यसरी नै जब दिन बित्दै गयो र हाम्रा अनुसूचित जातिकाहरूले अनुसूचित जातिबाट पाउने सम्पूर्ण संवैधानिक सहुलियतहरू पाइरहेका थिए र राम्रोसँगले उहाँहरूको जीविका चलिरहेको थियो। तर गोर्खा जातिको हितको निम्ति भनेर 1980को दशकमा फेरि दोस्रो पार्टीको जन्म भयो र त्यसै दोस्रो पार्टीको नेतृत्वमा 1980को दशकमा दार्जिलिङ पहाडलाई बङ्गालदेखि अलग गर्नुपर्छ भनी छुट्टै राज्यको आन्दोलन उहाँहरूले चलाउनुभयो र त्यस आन्दोलनमा सम्पूर्ण गोर्खा जाति आफ्नो हृदयबाट सक्षम भएर उहाँहरू होमिएका थिए र त्यस आन्दोलनमा इतिहासले भन्छ 1200 शहीदले आफ्नो ज्यानको आहुति दिएका थिए र ती आहुति दिने शहीदहरूमध्ये अनुसूचित जातिबाट पनि क्रमैले शहीद गङ्गामाया विश्वकर्मा, शहीद अनिता गजमेर, शहीद भूपेन मोथे एवं शहीद साइला सार्कीले पनि आफ्नो ज्यानको आहुति दिएका थिए। यस्तो भीषण आन्दोलन पश्चात दार्जिलिङमा चौतारी भन्दै त्यस पार्टीका मुखियाले दागोपापामा हस्ताक्षर गरेर आन्दोलनलाई बिसाउने काम गरेका थिए। तर त्यस आन्दोलनको बिसाउनीमा सबैभन्दा ठुलो आघात एवं नोक्सानी गोर्खा अनुसूचित जातिले भोग्नु परेको थियो। जब दागोपापाको मेमोरेन्डम अफ सेटलमेन्ट सही भएको थियो र त्यस बेला हामीले पाउँदै गरेको आरक्षण हामीले गुमाउनु परेको थियो। भारतको संविधानले दिएको संवैधानिक व्यवस्थित प्रकरणहरूदेखि अनुसूचित जाति विशेष गरी वञ्चित बन्न पुगेका थिए। अनुसूचित जातिको निम्ति कुनै काउन्सिलर दिएन त्यति बेला। त्यो मात्र कहाँ हो र, हाम्रा नानीहरूले पाउँदै गरेको स्टाइपेन्डहरू पनि बन्द गरिएको थियो। 100 पोइन्ट रोस्टर जो भारतको संविधानले हामीलाई दिएको छ र यो पनि त्यस बेला बन्द गरियो। थुम्का थुम्कामा, समष्टि समष्टिमा स्कुल म्यानेजिङ कमिटी खुलाउने काम गरियो, तर त्यो म्यानेजिङ कमिटीभित्र अनुसूचित जातिको एकैजना पनि व्यक्ति सम्मिलित गर्न उहाँहरूले चाहेनन्। र 1994 सालमा त झन् सम्पूर्ण गोर्खा जातिको साथमा कामी, दमाई, सार्की गोर्खा अनुसूचित जातिलाई पनि ओबिसीमा अन्तर्भुक्त गर्ने फरमान जारी गरियो। तर गोर्खा अम्बेडकर श्रद्धेय कमान सिंह रामु दामुको अगुवाईमा अनुसूचित जातिले हामी अनुसूचित जातिमै बस्ने र हामी ओबिसीमा नजाने भनेर घोडा टेकेर डटेर विरोध गरेका थिए र यस विरोधको अनुरूप हामीले जित पनि पाएका थियौँ। र फेरि भन्दा नभन्दै 11 वर्ष बाद पश्चात फेरि 2005मा दागोपापालाई छैटौँ अनुसूचीमा अन्तर्भुक्त गरिने फरमान जारी गरियो। र यति बेला पनि सम्पूर्ण गोर्खा जातिलाई अनुसूचित जातिमा अन्तर्भुक्त गरिने फरमान जारी गरियो। तर यस फरमानभित्र गोर्खा जातिका तीन जातहरू कामी, दमाई, सार्की अनुसूचित जातिलाई पनि जनजातिमा नै अन्तर्भुक्त गरिनुपर्छ भन्ने आदेश महामहिमद्वारा जारी गरियो। र यसैको अनुरूप 6 दिसम्बर 2005को दिन राज्य, केन्द्र अनि दागोपापा माझ मेमोरेन्डम अफ सेटलमेन्ट भनेर एउटा मेमोरेन्डममा हस्ताक्षर गरियो। र त्यहाँ पनि जब मेमोरेन्डम अफ सेटलमेन्टको एउटा प्रारूप तयार भयो र त्यहाँ प्रारूपमा जनजातिको निम्ति आरक्षण राखिएको थियो, जेनरलको निम्ति आरक्षण राखिएको थियो, यहाँसम्म कि माइनोरिटिजको निम्ति पनि त्यहाँ आरक्षण राखिएको थियो। तर 17.5% सेड्युल कास्ट जो चाहिँ खुकुरी बनाउने, चौबन्दी सिलाउने र नौमती बजाउने, मादललाई संरक्षण गरेर राख्ने जातिलाई उनीहरूको आरक्षण दिन चाहेन। र यसको निम्ति गोर्खा अम्बेडकर श्रद्धेय कमान सिंह रामु दामुको अगुवाईमा अनुसूचित जातिलाई लिएर, अनुसूचित जातिको आरक्षणलाई लिएर शान्तिपूर्ण आन्दोलन गरे बापत छैटौँ अनुसूचीको बिल स्ट्यान्डिङ कमिटीमा पुर्याइयो। र यो बिल आज पनि गृह मन्त्रालयमा विचाराधीन रहेको छ। र यो थियो अनुसूचित जातिमाथि गोर्खा जातिको हित चाहने दोस्रो पार्टीको नजरिया। र फेरि 7 अक्टोबर 2007को दिन गोर्खा अम्बेडकर श्रद्धेय कमान सिंह रामु दामुकै अध्यक्षतामा गोर्खा जातिको हितार्थ जन्मेको तेस्रो पार्टी गोर्खा जाति र माटोको आन्दोलन गरेको तितो इतिहास हामी माझ आज पनि आलै छ। यो आन्दोलनमा पनि सुरज भुसाल र विमल सासङ्कर जस्ता शहीदहरूले आफ्नो आहुति दिएर कसैसँग आहुति दिएको कसैसँग लुकेको छैन। अन्तिम साससम्म गोर्खा अम्बेडकर कमान सिंह रामु दामुले आफ्नो शरीरको ख्याल नगरिकन उहाँले आफ्नो सम्पूर्ण समय र आफ्नो शरीरलाई यस पार्टी र आन्दोलनका निम्ति सम्पूर्ण दिएका थिए। तर 2012मा यो पार्टी पनि फेरि अर्को चौतारीमा बिसाउन पुग्यो। फेरि अर्को मेमोरेन्डम अफ एग्रिमेन्टमा सम्झौता भयो। फेरि त्यसमा पनि गोर्खा अनुसूचित जाति कामी दमाई सार्की नै अधिकारहरूदेखि वञ्चित हुन पुग्यो। उनीहरूलाई बारम्बार सम्झाउँदा पनि अनुसूचित जातिको संवैधानिक अधिकारबाट उहाँहरूले वञ्चित गराए। जिटिएमा पनि हाम्रो आरक्षण राखिएन। आरक्षण त राखिएन राखिएन, प्राइमरी अनि हायर सेकेन्डरी स्कुलका शिक्षकहरूको पर्मानेन्ट एपोइन्टमेन्ट गरियो, तर 100 पोइन्ट रोस्टरलाई फलो गरिएन। अनि सभासद एवं आफ्नो मान्छेहरूलाई चेप्ने कार्य भयो अनि रोस्टर मुताबिक पाउने हक र अधिकारहरूबाट अनुसूचित जातिका हाम्रा बेकारी भाइ बहिनीहरूलाई सम्पूर्ण रूपले वञ्चित गराए। हामीले अनेकपल्ट जिटिएमा आरक्षणको निम्ति लेख्ने कार्य गर्दा गर्दा बल्ल बल्ल 13 दिसम्बर 2013 को दिन एउटा जिटिए सभामा प्रस्ताव ल्याएर पश्चिम बङ्गाल सरकारलाई पठाउने कार्य गरियो। तर त्यसको प्रतिफल आजसम्म कहाँ के भएको छ कुनै अत्तो पत्तो पाएका छैनौँ। यो थियो गोर्खा अनुसूचित जातिमाथि गोर्खा जातिको हितको निम्ति जन्मेको पार्टी तेस्रो पार्टीको विचारधारा। र त्यसरी नै 2017मा फेरि यसै गोर्खा जातिको हित चाहने तेस्रो पार्टीको नेतृत्वमा गोर्खाल्यान्डको निम्ति भनेर आन्दोलन गरियो। यस आन्दोलनमा 105 दिन बन्द गरियो। 13 जना शहीदहरूले आफ्नो ज्यानको आहुति दिए। यसै पार्टीबाट एक दलले शान्ति चाहने भन्दै राज्य सरकारसित हात मिलाए अनि अर्को दल जो चाहिँ हामी आन्दोलनमै रहने भनेर उहाँहरू जङ्गलतिर पसे र पछि गएर विस्थापित जीवन बिताउन बाध्य भए। र शान्ति चाहने पक्षका व्यक्तिलाई, एकजना व्यक्तिलाई बिओए चेयरम्यानको पदमा राखियो भने अर्का एकजना व्यक्तिलाई बिओए भाइस चेयरम्यानको पदमा राखियो। 13 फरवरी 2018 को दिन लालकोठीमा बिओए चेयरम्यानलाई हामीले भेटेर फेरि त्यही 30 वर्षदेखिको हाम्रो जिटिएमा आरक्षण 204वटा जिटिए अधीनस्थ रहेको हाई स्कुल शिक्षकहरूको ब्याकलग पोस्ट खोल्नुपर्ने अनि 100 पोइन्ट रोस्टर अनिवार्य रूपमा लागू गर्नुपर्ने भन्ने विषय लिएर एउटा ज्ञापन पत्र चढाउने कार्य गर्यौँ। तर त्यस समय पनि कुनै सुनवाई भएको हामीले पाएनौँ। बिओए चेयरम्यानले 2019मा एमएलए इलेक्सन कन्टेस्ट गर्ने भनेर चेयरम्यान पदबाट राजीनामा दिए अनि बिओए भाइस चेयरम्यानलाई चेयरम्यानको पदमा राख्ने सरकारद्वारा आदेश भयो। र जब बिओए भाइस चेयरम्यान चेयरम्यान पदमा बस्नुभयो त्यस बेला पनि हामीले धेरैपल्ट उहाँलाई हाम्रो माग विषय लिएर अवगत गरायौँ, तर उहाँकोबाट पनि कुनै सुनवाई भएको देखिएन। फेरि भन्दा नभन्दै 2021मा बङ्गालको विधानसभा चुनाव अघि आयो र त्यस समय बिओए भाइस चेयरम्यानलाई पनि चेयरम्यान पदबाट हटाइयो अनि दार्जिलिङ जिल्लापाललाई नै एडमिनिस्ट्रेटर राखेर चलाउने कार्य भयो। र 26 जुनको दिन यस जिटिएमा फेरि दोस्रो चुनाव हुन गइरहेको छ। यसपालि पनि अनुसूचित जातिको कुनै आरक्षण बिना नै यो चुनाव हुन गइरहेको छ। यसलाई लिएर भारतीय गोर्खा अम्बेडकर युवा सेनाले कलकत्ताको उच्च न्यायालयमा एउटा मुद्दा दर्ता गरे तापनि यसको सुनवाई चलिरहेको छ, तर पनि यो पालि केही हुनेवाला छ जस्तो हामीले देखेका छैनौँ। विभिन्न राजनीतिक दलहरूले जिटिए चुनावमा भाग लिए तापनि मुख्य दलहरूमध्ये तृणमूल कङ्ग्रेस, जसले 10 जना उम्मेद्वारहरू यस जिटिए चुनावमा खडा गरेका छन्, ती उम्मेद्वारहरूमध्ये एकैजना पनि अनुसूचित जातिका उम्मेद्वार हामीले त्यहाँ पाएका छैनौँ। र त्यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि 36 जना उम्मेद्वारलाई यस अखाडामा उतारेका छन् र ती 36 जना उम्मेद्वारहरूमध्ये पनि हामीले एकैजना पनि अनुसूचित जातिका उम्मेद्वार देख्न पाएनौँ। तर श्री अजय एडवर्डज्यूको दल हाम्रो पार्टीले मात्रै दुईजना, श्री वीरेन्द्र रसाइलीज्यू रङ्बुल धोत्रिया समष्टिबाट अनि श्री अनिल रम्तेलज्यू छिबो टासिडिङ समष्टिबाट हाम्रो पार्टीको प्रार्थीको रूपमा उपस्थित भएका छन्, जो अनुसूचित जातिबाट पर्न जान्छ। र अनुसूचित जातिप्रति हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको मनोभाव कस्तो छ भन्ने कुरो यसबाट हामी प्रष्ट जान्न सक्छौँ। अनि हाम्रो पार्टीको चुनाव घोषणापत्रमा हामीले 3 नम्बर बुँदामा हेर्नु हो भनेदेखि अनुसूचित जातिको आरक्षण विषयक जिटिए चुनाव जिते भने प्रस्ताव ल्याउने उहाँहरूले प्रण गरेका छन्। साथै 100 पोइन्ट रोस्टर आधिकारिक रूपमा लागू गर्छु भन्ने एउटा सङ्कल्प पनि उहाँहरूले यहाँ लिएका छन्। र यसले के बुझिन्छ भन्दाखेरि अनुसूचित जातिको निम्ति एउटै मात्रै पार्टी हाम्रो पार्टी, जसले हाम्रो निम्ति एउटा सङ्कल्पित रूपले योपालि उहाँहरूले हाम्रो उम्मेद्वारलाई उतारेका छन्। यसर्थ हामी गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीले अहिलेसम्म भोट हाल्दा अन्धाधुन्दामा हामीले भोट गरेको हामीले पाएका छौँ भने योपालि आफ्नो हक र अधिकार खोज्नको निम्ति उम्मेदवार खडा गर्ने एवं हाम्रो अधिकारहरूको निम्ति सङ्कल्पित रहेको पार्टी, एकमात्र पार्टी हामीले देखाएका छौँ, त्यो हो हाम्रो पार्टी। र यो मात्र होइन, उहाँहरूले दार्जिलिङ नगरपालिका चुनाव जब सम्पन्न भएको थियो आजभन्दा 3 महिना अघि, र दार्जिलिङ नगरपालिकाको चुनावमा पनि 32वटा सिटमध्ये 7वटा सिटमा हाम्रो अनुसूचित जातिका उम्मेद्वारहरूलाई खडा गरेका थिए र त्यहाँबाट 4 जना हाम्रो अनुसूचित जातिका उम्मेद्वारहरूले जितेर आएका थिए र ती 4 जना मध्येमा श्री रितेश पोर्तेलज्यूलाई दार्जिलिङ नगरपालिकाको चेयरम्यान बनाएर एउटा नगरपालिकाको इतिहासमा नौलो इतिहास कोर्न सक्षम भएका थिए। 1850मा गठन भएको दार्जिलिङ नगरपालिकामा आज पर्यन्त कुनै अनुसूचित जातिको व्यक्ति चेयरम्यान भएका थिएनन्। तर श्री रितेश पोर्तेललाई हाम्रो पार्टी अध्यक्ष श्री अजय एडवर्डज्यूले चेयरम्यान बनाएर एउटा इतिहास नै कायम गरेका छन्। अजय एडवर्डले यति मात्र होइन, हाम्रा जातिका धेरै विपन्न परिवारहरू, बिरामीहरू एवं शहीद परिवारहरूलाई पनि धेरै धेरै सहयोग पुर्याइरहेका छन्। तर उहाँले कहिले पनि यो कुरो मिडियामा उजागर गरेका छैनन्। तसर्थ हामीले पनि उनलाई यसपालिको जिटिए चुनावमा आफ्नो बहुमूल्य भोट दिएर उहाँले गरेको कार्यको पूर्ति गर्नुपर्छ भन्ने हामीले सोच राखेका छौँ। र होला, अजय एडवर्डज्यूले 45मा 45वटै नै सिटमा आफ्नो उम्मेद्वार खडा गरेका छन्। हुनसक्छ कुनै उम्मेद्वार तपाईहरूलाई मन पनि नपर्ला, कुनै उम्मेद्वारले तपाईहरूसँग अमिर्थ व्यवहार पनि गरेको होलान् र कुनै उम्मेद्वार तपाईहरूसँग घमण्डी बेहोरा पनि देखाउने होलान्। तर त्यो सब चिज नहेरिदिनुहोस्। म यति नै भन्छु, उम्मेद्वारलाई हेरेर होइन, अजय एडवर्डको भिजन, उहाँको सोच, उहाँको विचारलाई हेरेर तपाईहरूले आफ्नो बहुमूल्य भोट सही मान्छेको निम्ति हालिदिनुहोस्। हेर्नुहोस्, आज जब 34 वर्ष हामीले भोट हाल्ने काम गर्यौँ, तर त्यहाँबाट हामीले के पायौँ त्यो तपाईँहरूले एकान्तमा चिन्तन गरेर सोच्नुहोस्। हामीले केही गर्ने नगर्ने व्यक्तिहरूलाई यत्रो 34 वर्ष भोट हालेर हेऱ्यौँ अनि नतिजा पनि देख्यौँ। अब एकपल्ट समाजको निम्ति कार्य गर्ने एउटा समाजसेवक, जनताको सेवा गर्ने व्यक्तिलाई हामीले एकपल्ट त्यो स्थानमा पुऱ्याएर हेरौँ। उहाँको आफ्नो गोजीको पैसा खर्च गरेर यति विघ्न कार्य गर्नु सक्नुहुन्छ भनेदेखि सरकारको औदामा, आज जिटिएको चेयरम्यानको औदामा उहाँ जस्तो मान्छे बस्यो भनेदेखि के के कार्य गर्नु सक्छ होला त्यो सोच्नुहोस्। 5 वर्ष हेर्नुहोस्, 5 वर्षमा मन परेन भने फेरि उहाँलाई निकालेर फ्याँक्दा हुन्छ। तर एकपल्ट अजय एडवर्डज्यूले मौका पाउनु यो जनताको माग हो र यसको निम्ति हामी जनताले केही दिनु पर्दैन। उहाँलाई 26 तारिकको दिन एउटा सही जग्गामा सही बटन दबाउनु मात्रै पर्छ। र म अन्तमा बिदा लिन अघि तपाईहरूलाई एउटै कुरो भन्न चाहन्छु। राजनीतिक नेताहरूलाई 34 वर्ष मौका दिएर हेर्नुभयो, एकपल्ट सामाजिक नेतालाई मौका दिएर हेर्नुहोस्। पराठा पुरी सुक्खा रोटी सबै तपाईहरूले चाखेर हेर्नुभयो, एकपल्ट तोसरोटी चाखेर हेर्नुहोस्। योपालिको चुनाव चिन्ह हाम्रो 44वटा समष्टिमा तोसरोटी छ र कालिम्पोङको अनिल रोम्तेलज्यूको टाँसेडिङ समष्टिमा मात्र हाम्रो चिनो, हाम्रो पार्टीको चिनो क्रिकेट ब्याट छ। र सही जग्गामा तपाईहरूले सही बटन दबाएर सही व्यक्तिलाई सही जग्गामा पुर्याइदिने विनम्र निवेदन गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।